दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ धार्मिक ग्रन्थ। एक दिन बादशाह अकबरले बीरबललाई सोधे, तिम्रो धर्मग्रन्थका अनुसार हात्तीको गुहार सुनेर श्री कृष्णजी पैदलै दौडेका थिए। न त उनले कुनै सेवकलाई नै साथ लिए, न कुनै सवारीमा नै गए। यसको कारण बुझिन, के उनका सेवक थिएनन्? बीरबलले भने, यसको जवाब तपाईलाई समय आएपछि नै दिन सकिन्छ महाराज। एक दिन बीरबलले राजकुमारलाई घुमाउन लैजाने नोकरलाई एउटा मैनले बनेको मूर्ति दिए। मैनको मूर्ति राजकुमारसँग मिल्थ्यो। राम्ररी गहना कपडामा सुसज्जित भएकाले मूर्ति टाढाबाट हेर्दा ठ्याक्कै राजकुमार जस्तै देखिन्थ्यो। बीरबलले नोकरलाई गर्नुपर्ने कुरा राम्ररी सम्झाए। जसरी तिमीले सधैँ बादशाहको नातिलाई लिएर उनका अगाडि जान्थ्यौ, ठिक त्यसरी नै आज मूर्ति लिएर जानु। बगैँचाको पोखरी नजिक पुगेपछि चिप्लेको बहाना गर्दै त्यहाँ खस्नु, होसियारीपूर्वक जमिनमा लड्नु र मूर्तिलाई जसरी पनि पानीमा खसाल्नु। यो भूमिका राम्ररी निभायो भने म तिमीलाई मनग्गे इनाम दिनेछु। एक दिन बादशाह बगैँचामा बसिरहेका थिए। नजिकै एउटा पोखरी थियो। नोकरले राजकुमारलाई खेलाइरहेको थियो। अचानक उसको खुट्टा चिप्लियो र हातबाट राजकुमार छुटेर पानीमा खसे। बादशाह त्यो देखेर एकदमै डराए र उठेर पोखरीतिर दौडिए। केही समयपछि उनले मैनको मूर्तिलाई पानीबाट निकाले। त्यो बेला बीरबल पनि उपस्थित थिए। उनले भने, महाराज, तपाईसँग सेवक र सुसारेहरूको फौज छन्, तर पनि तपाई आफै नाङ्गो खुट्टामा आफ्नो नातिका लागि किन दौड्नुभयो? आखिर सेवक सेविकाहरू के का लागि? बादशाहले बीरबलको अनुहार हेर्न थाले। उनले बीरबलले भन्न चाहेको कुरा बुझ्न सकिरहेका थिएनन्। बीरबलले केही समयपछि फेरि भने, अहिले पनि तपाईको आँखा खुलेको छैन। त्यसो भए सुन्नुहोस्, जसरी तपाईलाई आफ्नो नाति प्यारो छ, त्यसरी नै श्रीकृष्णजीलाई आफ्ना भक्तहरू प्यारा थिए छन्। यसैले उनी भक्तहरूले बोलाउँदा दौडिएर आउँछन्। उनीले खुट्टामा जुत्ता छ कि छैन, म कस्तो हालतमा छु भनेर पनि बुझ्दैनन्। साँचो मनले यदि भक्तहरूले बोलाउँछन् भने जस्तो सुकै कठिन परिस्थितिलाई पनि पार गरेर भगवान कृष्ण आफ्ना भक्तका सामु जान्छन्। जसरी तपाईले यो हालतमा केही पनि नसोचेर आफ्नो नातिलाई बचाउनका खातिर तपाई हाम फाल्नुभयो, अगाडि सर्नुभयो, त्यसै गरेर एउटा सच्चा भक्तका लागि भगवानले गर्ने कार्य नै श्रीकृष्णले गरेका हुन्। यो सुनेर बादशाहलाई आफूले गरेको गल्तीको महसुस भयो। दर्शकवृन्द, यस कथाले हामीलाई के शिक्षा दिन्छ भने अरूको जीवनप्रति आदर राख्नुहोस्, चाहे त्यो मनुष्य होस्, पशु होस् या वातावरण, किनभने आदर भावले नै मानवलाई प्रकाशतिर लैजान्छ। सबभन्दा प्यारा व्यक्तिका लागि हामी हाम्रो यस र औपचारिकतामा ध्यान दिँदैनौँ र दिनु पनि हुँदैन। जसरी हामीले आफूले मन परेको विषयमा यदि काम गरिरहेका छौँ भने समय बितेको पत्तै हुँदैन। तर हामीले जबरजस्ती काम गर्नु परिरहेको छ भने त्यहाँ हामीलाई एकदमै गाह्रो भइरहेको, समय पनि नकटिरहेको र यो काममा मनै लागिरहेको छैन जस्तो हामीलाई अनुभूति हुन्छ। त्यसैले हामीले जुन पनि काम गर्छौँ त्यसमा डुबेर गरौँ। यदि आफूले डुबेर रमाएर गर्न पर्ने काम भेटिरहेका छैनौँ भने त्यस्तो काम खोजौँ भन्ने सन्देश पनि यस कथाले दिएको छ। जबसम्म हामी आफूमा आफै भित्र रमाउँदै काममा लाग्न सक्दैनौँ तबसम्म हामी त्यसको मजा लिन सक्दैनौँ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार, शुभ दिन।